एउटा सुरेन्द्र केसीले सबै भ्याएर हुन्छ र? मैमाथि कत्रो आक्रमण छ फेरि, जान्ने यही, ठुलो यही, बुझ्ने यही। ल हेर्नुहोस् बोलेका तल कमैयाहरू, दुनियाँलाई कमैया भन्छ, दुनियाँका स्वास्नी छोरीको हुर्मत लिन्छ भन्थे। अहिले त उनीहरूको त आखिर त हुर्मत भयो त। मैले यस्तो हुन्छ यसो नगर, यस्तो हुन्छ यसो नगर, मेरो भनाइ यति थियो नि। अब शेरबहादुर पक्राउ पर्छन्, शेरबहादुर पक्राउ पर्छन् भन्थे, किन पक्राउ पर्ने भनेको थिएँ मैले, होइन?
हो।
ल हेर किन पक्राउ पर्छ अरे तल कमैयाले चाहिँ भनेको। विधिको शासनमा कसैलाई हुर्मत लिन पाइन्छ, कसैलाई धरपकड गर्न पाइन्छ? पहिला थुन्ने अनि सुन्ने, विधिको शासनमा त्यस्तो हुन्छ। त्यसो भने त भोलि मलाई नै लगिदियो भइगयो नि। आज त्यो घानमा चाहिँ किशोर श्रेष्ठ पर्दै गरेको म देख्छु, होइन? अब प्रश्न के आयो भने वास्तवमा किशोर श्रेष्ठहरूले, होइन, जसलाई यिनीहरू 12 भाइ भन्थे, ती 12 भाइहरूको नागरिक समाजसँग व्यवहार गर्ने तौर तरिका त प्राज्ञिक थिएन, आचार संहिता अनुकूल थिएन। त्यहाँ कसैको चरित्र हत्या गर्न पाइने कि नपाइने, व्यक्तिगत कुरा गर्न पाइने कि नपाइने, नाङ्गो तस्बिर पोस्टिङ गर्न पाइने कि नपाइने, त्यसमा त आचार संहिता क्रियान्वयनमा थिएन नि त।
हो।
त्यो कुरा त सत्य हो नि त। 12 भाइहरूले जस्तो व्यवहार गर्थे, प्रायोजित अन्तर्वार्ता बजाउने, प्रायोजित समाचार सम्प्रेषण गर्ने, त्यो व्यथा त थियो नि त त्यहाँ। त्यस कारण हामी यो नगर, यो नगर, यो नगर भन्थ्यौँ। अब आज यो दिन आइलाग्यो। त्यस कारणले समष्टिमा चिजलाई हेर्नुपर्छ, व्यष्टिमा चिजलाई हेरियो भनेदेखि सही निष्कर्ष आउँदैन। एउटा अन्तर्वार्ता, एउटा शब्द, एउटा लाइनमा हेरियो भनेदेखि सही मूल्याङ्कन हुँदैन। समष्टिमै हेर्नुपर्छ। किशोर श्रेष्ठको व्यावसायिक पत्रकारिता कस्तो हो, उनले गर्ने सूचना सम्प्रेषणका विधि कायदाहरू के हुन्, श्रीषा कार्कीको प्रकरण के हो, श्रीषा कार्कीको प्रकरण समयमा चाहिँ जाँचबुझ गरिदिएको भए, नमिता सुमिताको प्रकरण समयमा जाँचबुझ गरिदिएको भएदेखि आज निर्मला पन्तले मर्नु पर्थ्यो त।
हो।
आज निर्मला पन्तको हत्यारालाई समयमा चाहिँ हामीले फोरफारक गरिदिएको भएदेखि त्यो नेपाली ब्रोले मारेको लेडीको नाम के अरे?
त्यो ईश्वरी कार्की,
ईश्वरी कार्की हो,
ईश्वरी भुजेल।
ईश्वरी भुजेल कार्की हो भन्ने लागेन मलाई। ईश्वरी भुजेल बिचरा प्रहरीको सेनाको कर्मचारी, लखेटेर कुत्ता मारे जस्तो मार्यो। आजभोलि कुकुरलाईसम्म मार्यो भने पनि कत्रो विषय बन्छ। यो दिन कहाँबाट आयो त भन्दाखेरि हिजैदेखि हाम्रो ल एन्ड अर्डर कमजोर भयो। भ्रष्टहरूलाई जेल गए पनि पश्चाताप नहुने, ज्यानमारालाई पनि पश्चाताप नहुने, जेलभित्रैबाट स्वास्नीलाई मन्त्री बनाउने, जनतालाई त्यहीँ लगेर भोट खनाउन लाउने। लास्टमा देख्नुभयो त जनताले कहाँ गएर भोट हालिदियो, किनभने जे गरे नि हुँदो रहेछ भन्ने, कसैले पनि न्याय दिँदैन भने भइगयो भन्नेमा जनता पुग्यो। तर मेरो झगडा कहाँ भने यो सब कुकर्मको फल त जनताले भोग्नुपर्छ, देशले भोग्नुपर्छ नि त। अब आज मन्त्रीहरू भन्न थाले सुगौली सन्धिको प्रति नै छैन।
हो, राष्ट्र मन्त्रीले भन्नुभएको छ डाक्टर साहब।
सुगौली अब मन्त्री आवश्यक कुरा हो र त्यो, तपाईँसँग प्रमाण छैन भने पनि कूटनीतिक तरिकाले पो विचार विमर्श गर्ने हो त। आवश्यक परेको बेला आवश्यक पर्ने दस्तावेजहरू समयले मागे अनुसारको दस्तावेजको कुरा हुन्छ। अहिले नै दस्तावेज भन्ने राष्ट्रको सुरक्षाको कुरा हुन्छ, गोपनीयताको कुरा हुन्छ। त्यस्तो कुरामा माननीयज्यूहरूले धैर्य धारण गर्नुपर्छ भन्नुपर्नेमा सुगौली सन्धिको प्रति नै छैन भनेपछि अब हिजो यिनै अहिले प्रधानमन्त्री भएका बालेन शाह के भन्थे, तपाईँको घरको नक्सा मसँग हुने कि नगरपालिकासँग हुने, त्यसो भन्थे होइन त।
हो।
पछिबाट तिनै मेयरबाट प्रधानमन्त्री भएका प्रधानमन्त्री रोस्टममा उभिएर के भन्न थाले, नेपालले पनि भारतको जग्गा मिचेको छ। अब उनका परराष्ट्र मन्त्री के भन्न थाले, हामीसँग सुगौली सन्धिको प्रति नै छैन। त्यसो भने यो देशको लालमोहर चाहिँ कोसँग छ त? यो देशको लाल पूर्जा कोसँग छ? यसको लाल पूर्जा को त उहाँ यिनै प्रधानमन्त्रीले भनेको हो क्यारे, ब्रिटेनलाई चाहिँ मध्यस्थकर्ता गराउने भनेर। ब्रिटेनसँग के सरोकार छ? ब्रिटेनको विरासत त भारतसँग छ अहिले। अन्तर्राष्ट्रिय कानुनका चाहिँ सिद्धान्तहरू छ, चिरभोगको सिद्धान्त छ, थ्योरी अफ प्रेसक्रिप्सन। त्यो सिद्धान्त अनुसार कुनै पनि देशको, अब भारत पक्ष नै भन्दैछ सीमाङ्कन काम जारी छ, 95% सम्पन्न भइसकेको छ, खारी समस्या कहीँ छ भनेदेखि कालापानी र सुस्तामा छ 5%, यति हो समस्या। अब आगो लगाइदिए प्रधानमन्त्रीले, भारतको जग्गा नेपालले पनि मिचेको छ, त्यही जगमा परराष्ट्र मन्त्रीले भन्दै यसलाई पुष्टि गर्ने लिखतै हामीसँग छैन भनेपछि त यो देशको अस्तित्वै छैन भनेको भयो। छैन त यो देशको अस्तित्व। तपाईँको यो जन्मकुण्डलीलाई के भन्छ? टिप्पण भन्छ कि के भन्छ?
चिना टिप्पण।
चिना टिप्पण। तपाईँको चिना टिप्पण छैन भने अब तपाईँको अस्तित्व छैन त। जग्गाको देशको कुनै एउटा सन्धि पत्र छैन भन्दैमा अनि यो देशको केही पनि छैन त। अब यो ठाउँमा चिज किन आइपुग्यो भने हामीले बौद्धिक विचार विमर्शलाई जोड दिएनौँ, हामीले योग्यता विज्ञतालाई जोड दिएनौँ। जसलाई हामीले योग्यता र विज्ञताको नाममा अगाडि सार्यौँ तिनीहरू यस्तो भावनाबाट उद्वेलित भन्ने उनीहरूको आचरणले देखाउँछ। अब हामीले यसमा आवाज दिन खोज्दाखेरि हामी नै ट्रोलको शिकार भयौँ, प्रहारको निशाना भयौँ। अब फल भोग्नुहोस् तपाईँ।
डाक्टर साहब, सार्वजनिक लेखा समितिमा जो रासोपा सांसद खगेन्द्र सुनुवार र आइजिपी दानबहादुर कार्की बीच जुन नोकझोक चल्यो, यो घटना खास के हो? अब दानबहादुर कार्कीले कडा रूपमा प्रहरीलाई घिसार्छु नुहाएको कुरा गर्दैछन्, हामी कस्ताबाट शासित हुँदैछौँ भन्दै हुनुहुन्छ भने उता चाहिँ खगेन्द्र सुनुवारले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर आमा म त खरानीबाट उठेर आएँ, आजबाट गीत फेरियो, आमा म त खरानीबाट उठेर आएँ, खरानी भएको देश लुटेर आएँ, भ्रष्टाचारको आरोप लागे के भयो त, आफ्नै आफ्नै थिए मिलाएर र छुटेर आएँ, जुत्ता लगाउने हो खाने होइन भन्नुभएको छ उहाँले। फेरि
अब
यो बढ्दै गयो नि डाक्टर साहब, झन् यो नोकझोक यो के हो खासमा?
होइन, यो यसमा मैले भनिहालेँ नि, यसको तत्त्व भनेको एउटै हो, उनीहरू आइजी फेर्न चाहन्छन्, त्यति हो यसको तत्त्व भन्नुहुन्छ भने। अब प्रश्न आयो, जुन आरोप आइजीले खगेन्द्र सुनारमाथि लगाए ती आइजीको चाहिँ यस्तो हरकतमा संलग्नता थियो कि थिएन त हिजो? यो प्रश्न चाहिँ हाम्रो तर्फबाट। अब हामीले त शान्ति सुरक्षा खलल हुन्छ होइन, जहिले पनि घानमा प्रहरी पर्ने, अब हिजो ती पनि उनले भनेको छ हामीले कसरी काम गऱ्यौँ, कस्तो अवस्थामा काम गऱ्यौँ भन्ने कुरा कहिले पनि विचार नगर्ने हो भने भोलि कसरी हामीले काम गर्ने भनिरहेछ होइन।
हो भन्नुभएको छ। त्यत्र गाडी चौकीहरू जलाइएका थिए, चुनावसम्म छोरीस्या कसरी दिइस् भनेर कसले सोध्यो भन्नुभएको छ उहाँले।
अब त्यो सोध्ने नैतिक अधिकार उहाँसँग छैन नि त। जस गौरीबहादुर कार्की र उहाँको दुइटै कार्की हुन्, मेरा बन्धु हुन् होइन, तर उहाँहरूलाई यो भन्ने अधिकार चाहिँ छैन। सबै खोतलिन्छ भोलि, यतातिर जानुकै के अर्थ छैन। तत्त्व कुरा एउटै हो, उहाँहरू आइजीलाई निकाल्न चाहनुहुन्छ, यति हो कुरा
अब आइजिपी दानबहादुर कार्कीले भन्ने कुरा के हो डाक्टर साहब? प्रहरीलाई घिसार्छु भन्नेले दुधले नुहाएको कुरा गर्दैछन्, हामी कस्ताबाट शासित हुँदैछौँ भनेपछि हामी कता जाँदैछौँ भन्ने कुरा आयो नि त डाक्टर साहब।
होइन। त्यस्तो आएन, त्यो त्यसरी त्यो अज्ञानतातर्फ चिजलाई धकेल्नु हुँदैन, तत्त्व कुरातर्फ जानुहुन्छ। जुन
त राजेन्द्र लिङ्गदेनहरूले त दानबहादुर कार्कीमाथि नै अब सहानुभूति देखाएर कस्ताबाट शासित हुँदैछौँ थाहा पाउनु भयो भन्दैछन्।
होइन, वर्षमानले के भने त त्यो सुन्नुभयो तपाईँले? एकाङ्कीबाट धारणा बनाउनु हुँदैन, अघि मैले भनिहालेँ नि। वर्षमानले तपाईँले यसरी मुख लाग्नु नहुने भनिरहेको छ त्यहीँ नै। अब ज्ञानेन्द्र राजेन्द्र अलिकति अब उनको प्रस्तुति अलिकति परिष्कृत हुन्छ, अब पढाइ छ कि के छ मलाई थाहा छैन, तर उनको अलिकति सन्तुलित र परिष्कृत अभिव्यक्ति नै हुन्छ होइन, त्यसकारण उनले त्यो भनेका छन्। तर अब ती वर्षमान पुन के भन्दैछन् होइन, तपाईँले चाहिँ खगेन्द्र सुनारले यसो भन्यो भने त कर्मचारी होस् मुखमा किन लगाइरहेछस् भनिरहेछ उनले। यी सब तफसिलका कुरा हुन्। मूलभूत कुरा चाहिँ के हो भने यो अहिलेको सत्ताधारी ग्याङ दानबहादुर उनले त अर्को आइजिपी रेडी राखिसकेको छ उनले, यतिका लागि यो सब गलबन्दी गरे हो, डिफेम गराउने चाहिँ हिसाब किताब हो।
आइजिपी फेर्न चाहन्छ। ए हिजो आगो सल्काइएको मात्रै हो डाक्टर साहब, त्यो सलाई कोरिएको हो आइजिपी फेर्नको लागि
किन त्यो चर्को भयो। अब जे हो चिजलाई जे हो त्यसरी भन्नुपर्छ र त्यसरी नै बुझ्नुपर्छ। यो चिज चाहिँ त्यो हो। तर प्रश्न चाहिँ के, हामीले गर्नुपर्ने प्रश्न चाहिँ के हो भने जुन प्रहरी घिसार्छु चाहिँ
खगेन्द्र सुनुवारले भने।
खगेन्द्र सुनारले भनेको कुरा उनले पुनः उद्धरण गरेका छन्, के अहिलेका आइजी त्यहाँभन्दा माथिका मान्छे हुन् त? यो हो प्रश्न। हिजो जो खगेन्द्रले प्रहरीलाई घिसार्चुको पराकाष्ठा जेनजी विस्फोट भएको थियो, त्यस्ताका खगेन्द्रको भन्दा भिन्नै भूमिका दानबहादुर कार्कीको थियो? यो मूलभूत प्रश्न चाहिँ सबै विषयान्तर हो। किनभने जहिले पनि राजनीतिमा के हुन्छ भने भनिन्छ एउटा गरिन्छ अर्कै। यहाँ जे भनिएको छ त्यो गर्नलाई होइन, जे गर्ने हिसाब मनभित्र छ त्यसका लागि हो भनिएको हो।
त्यो बुझ्यो भने सजिलो हुन्छ। जस्तो गौरीबहादुर कार्कीको कुरा पनि त्यही हो, दानबहादुरको कुरा पनि त्यही हो, खगेन्द्र त आगो लाउने मध्येमै भइगए, कुरी सिद्धिहाल्यो। हामी किन बेकारमा मिसलिड हुने, आह्लादित हुने कुरा पनि छैन। हामीले चाहिँ वस्तुनिष्ठ हुनुपर्ने छ। यिनीहरू एउटै ड्याङका मुला हुन् र उस्तै मानिसहरू हुन्। पद प्रतिष्ठा र स्वार्थका लागि यिनीहरू यस्तो कर्म कुकर्म गर्छन्। मलाई लाग्छ त्यो 3 करोडको कुरा त गम्भीर हो।
हो।
आइजी त्यहाँ फोकस भएनन् होला, यसको मतलब एउटा रकम त्यहाँ पक्कै पनि थियो। कहाँबाट आयो त्यो रकम? त्यसपछि उनी डिफेन्समा गइहाले, त्यसपछि त्यहाँ भाँडभैलो भयो। तर मैले देख्दाखेरि यसको सार के हो भने उनीहरू आइजी फेर्न चाह, किन विगत यही छ नि त। यो लोकेन्द्रको पालामा वामदेवले यही गरे, त्यसपछि कुनै पनि आइजीले सहज तरिकाले जागिर खाने स्थिति भएन र भ्रष्टाचारमा प्रहरीको आइजी थुनिने, माल चाहिँ गृहमन्त्रीहरूले गोद्ने, यो हो नि कुरा। तिनटै आइजीको कुरा उनले त्यहाँ गरिरहेछ र त्यहाँ नगएका आइजीहरू सांसद भएर त्यही सदनमा छिरेका छन्। के हैसियतले छिर्छन् त उनीहरू? देखिरहेछ छौँ नि हामी हिजै राजाकै पालादेखि कोही चाहिँ राजदूत भएर रङ्गुनतिर उड्ने, कोही चाहिँ लन्डनतिर उड्ने। अब अहिलेका प्रधान सेनापति त आफै अमेरिकामा गएर चाहिँ
हो।
अलिकति क्या त्यो भन्यो भने सेना विरोधी भइहाल्यो, यहाँ पनि फेरि प्रहरी विरोधी हुन्छ र फेरि किशोर श्रेष्ठको साथी छैन होला, ती लगेर मिसाइदियो भने फेरि कसको अन्तर्वार्ता लिनुहुन्छ? अलिक सजिलो सजिलो गर्नु न।
भनेपछि प्रहरी प्रशासनमा पनि ठुलै समस्या छ डाक्टर साहब, नेपालको न्यायालयमा मात्र होइन, प्रहरी संयन्त्रमा पनि ठुलै समस्या छ, भ्रष्टाचार छ, अनियमितता छ,
रेखा थापामाथि पनि त प्रहार छ, के अरे? होइन होइन, भ्रष्टाचार त गौण कुरा भयो, यो समाजै भ्रष्ट हो। भ्रष्ट समाजभित्र कुन चाहिँ सदाचारी होला त्यो बेकारको प्रश्न हो। को भ्रष्ट छैन र यहाँ? समाजै भ्रष्ट हो नि हो। मलाई देखाइदिनुहोस् एकजना मान्छे जो योग्यताबाट ठाउँमा पुगेको छ, मलाई देखाइदिनु न, यो चाहिँ के हो भनेर देखाइदिनु न।
कुनै क्षेत्र अछुतो छैन भ्रष्टाचारबाट।
त भन्नु न, समाज नै भ्रष्टाचार र भ्रष्ट समाजले उत्पादन गरेको गार्बेजलाई तपाईँ सफा गर्नुहुन्छ भने तपाईँ पनि हातै हाल्नु परेन। टोयलेट सफा गर्नु पऱ्यो भने त्यहाँभित्र हातै हाल्नु पऱ्यो कि परेन? तर महानता टोयलेट सफा गर्नेको चाहिँ के हो भने फोहोरसँग जुधेर भए पनि उनीहरूले हामीलाई स्वस्थ एउटा वातावरण दिएका छन्। तर हामीसँग मूल्याङ्कनको विधि छ त? जो कति तल्लो काम गर्छ त्यो मान्छे मल्लो ठाउँमा पुगेको तपाईँलाई सम्झना छ? त्यहाँ महानता हुन्छ। एउटा त्यही खगेन्द्र सुनारकै कम्युनिटीले एउटा बेहुलीलाई सिँगार पटारको लागि राम्रो गहना बनाइदिन्छ सुनको, सूचीकारले राम्रो लुगा बनाइदिन्छ, त्यसरी नै सिकर्मीले राम्रो टोयलेट बनाइदिन्छ। तर उनीहरूलाई त्यही टोयलेटमा बस्ने अधिकार हुँदैन, उनीहरू अछुत मानिन्छन्। यस्तो अविवेकी समाज भनौँ न, यस्तो अविवेकी समाजबाट सदाचार त अपेक्षै गर्न सकिँदैन नि
तर खगेन्द्र सुनुवारले त डाक्टर साहब नेपाल प्रहरीको पोसाक खरिद अनियमितता भएको भन्दै कार्कीलाई जिम्मेवारीबाट हटाएर छानबिन थाल्नुपर्ने भन्यो नि त।
भनिसकेँ त कुरा के तपाईँले बुझ्नुभयो त अहिलेसम्म?
त्यो त त्यसमा अब उनले गम्भीर आरोप लगाएका छन्, छानबिन पनि हुनुपर्ने होला नि त डाक्टर साहब, के के हुन्छ?
होइन, त्यो त अब त्यसको प्रक्रिया होला नि त, त्यसलाई त्यहाँ ल्याएर हुर्मत गर्ने प्रक्रिया त्यहाँबाट सुरुवात हुने हो त। विधिको शासन कानुनी राज्य हो नि त, त्यसका चाहिँ प्रक्रियाहरू होलान्। एउटा कर्मचारीलाई ल्याएर त्यहाँ नाङ्गेझार बनाउन कतिको उपयुक्त हुन्छ भन्ने कुरा आयो नि त फेरि।
हो, त्यही कुरा भन्नुभएको छ दानबहादुर कार्कीले। आजसम्म निष्ठापूर्वक काम गरेका मान्छेलाई संसदीय समितिमा ल्याएर जथाभावी भनेको छ, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि भन्नुभएको छ।
बस त्यो सही कुरा छ। त्यस कारणले मैले भने अरू सबै तफसिल हो, मुख्य कुरा चाहिँ के हो भने उनीहरू यसरी थर्काएर दच्काएर आरोपित गरेर भए पनि दानबहादुरको ठाउँमा अर्को मान्छे ल्याउन चाहन्छन्, किन विगतै यही छ नि त। कुन चाहिँ प्रहरी प्रमुखले यो 25-30 वर्ष आफ्नो कार्यकाल पुरा गरेको छ भन्नु त ल। अब अदालत कस्तो छ भने जस्तो उदाहरणको लागि अच्युत कृष्ण खरेललाई 35 दिनमै निकालिदिए, विषय अदालतमा गयो, त्यति बेर 6-6 महिनामा सरकार फेरिन्थ्यो। अब विषय अदालत समय फैसला गर्दैन, हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अग्रतार दिनु, मिसिल झिकाउनु, अदालतका यी लाइनहरू हुन्छन्। त्यस अन्तरालमा भन्नु पऱ्यो अच्युत कृष्ण खरेललाई जुन चन्दले हटाएका थिए ती चन्द नै हटेर त्यहाँ सूर्यबहादुर थापा आए। उनको पहिलो निर्णय नै अच्युत कृष्ण ध्रुवबहादुरलाई निकालिदिए, अच्युत कृष्णलाई पुनर्स्थापित गरिदिए। त्यसपछि अदालतले फैसला गरिदियो। यसको के अर्थ हुन्छ ल भन्नु त? Justice delayed is justice denied भनेको यही हो। तर अब भनिगयो नि 30 40 50 60 70 भनिहाल्यो नि त्यो भक्तपुर जिल्ला अदालतको 3 वर्षपछि फैसला के आयो भने क्षेत्राधिकार नमिलेको, काभ्रे पलाञ्चोक जिल्लाबाट यो उत्पन्न भएको अंश मुद्दा भएको हुनाले क्षेत्राधिकार 3 वर्षमा त्यो कानुन व्यवसायले कति खायो होला, अदालतको समय कति बर्बाद भयो होला, त्यो क्लाइन्टको के हालत भयो होला, यस्तो पनि न्यायिक प्रणाली हुन्छ ल भन्नु त। दुर्भाग्य हो नि यो देशको
भनेपछि पर्दा पछाडिको खेल भनेको आइजिपी दानबहादुर कार्कीलाई हटाउन चाहन्छन्। खगेन्द्र सुनवारले लगाएको आरोप 3 करोड लगायत जुत्ता लगाउने हो खाने होइन भन्ने कुरा समग्रमा आइजिपी हटाउने नै यो खेल हो डाक्टर साहब। त्यसो भए
होइन। अब यो त यो अलिकति बढाइ चढाइ भयो होइन। मुख्य कुरा चाहिँ राजनीतिमा वर्ग विरोधीहरूलाई दमन नै गरिन्छ। यतिकै गम्भीर आरोप त रवि लामिछानेमाथि थिएनन्?
हो।
कुन चाहिँ आरोप छैन जो रवि लामिछानेमाथि लागेको होइन? ल मलाई भनिदिनु त, कुन चाहिँ आरोप होइन ल? बहुविवाह होइन कि, दोहोरो नागरिकता होइन कि, दोहोरो राजधानी होइन कि, सहकारी होइन कि, कुन चाहिँ आरोप होइन जो रवि लामिछानेलाई लागेको छैन।
नागरिकता, राहदानी। राहदानी।
त्यस्तै कुरा प्रचण्डको हकमा हो, त्यस्तै कुरा ओलीको हकमा हो, त्यही नियति शेरबहादुर खेप्दैछन्। त्यही ठाउँमा अब किशोर श्रेष्ठ आइपुगे। यो कुन ठुलो कुरा भयो? राज्य वर्गीय हुन्छ, वर्ग विरोधीहरूलाई उसले दमन गर्छ, यो राज्यको चरित्र हो, यो कुनै विषय नै होइन।
तर किशोर श्रेष्ठले उपसभामुख रुबी कुमारी ठाकुर म्याडम तपाईँ सच्चिनुहोस् यसरी चल्दैन भनेर लेखेको लेख र उनको स्वकीय सचिवसँगको हिमचिम चुम्बनका कुराहरू आयो नि त डाक्टर साहब। अब हिजो रुबी कुमारी ठाकुरले पनि अब एकदमै आक्रोशपूर्ण रूपमा स्ट्याटस लेख्नु भएको छ, यस्ता राक्षसलाई महिलाको चाहिँ हुर्मत लिनेलाई कारवाही गर्नुपर्छ सरकार भन्दै हुनुहुन्छ। उहाँले त निवेदनै दिनुभएको रहेछ डाक्टर साहब, उजुरी नै हाल्नु भएको रहेछ।
निवेदन उहाँको मात्रै, अरूको निवेदन छैन। कतिवटा निवेदन भनिदियो साइबरमा यस्ता किसिमका कतिवटा निवेदन तपाईँलाई चाहियो ल भन्नुहोस्, कतिवटा। ल एउटा शिक्षक थियो मेरो, अब साथी भन्नु कि शिक्षक भएको हुनाले वर्गीय भयो, साथी जस्तै भयो, मसँग आएको थियो। उसको जम्मा 20 वर्षको कमाइ 10 लाख थियो, +2 पढाउने टिचर 10 लाख थियो। ब्याङ्कबाट कुनै एउटा फटाले आफ्नो खातामा ट्रान्सफर गर्यो, यो केस लिएर साइबरमा गयो, त्यहाँबाट निवेदन दिएर जानुहोस् भन्यो साइबरले, निवेदन दियो। अब टिचरको 10 लाख गएपछि त्यसको के मानसिकता भयो होला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। आज गयो भोलि गयो, केही नभएपछि उसको गृहमा सहसचिव चिनेको साथी रहेछ, त्यहाँ पुग्यो, यस्तो पर्यो मलाई भनेपछि त्यो कुरा फेरि साइबरमा पुग्यो, तपाईँ सोर्स फोर्स लाउने हुँदैछ, तपाईँ भनेर हुन्छ भनेर त्यसलाई त्यहाँबाट डङ्का पिटेर बाहिर गरे। त्यो कसले पैसा लग्यो, त्यो मान्छे कहाँको, त्यो सबै प्रमाण उसँग छ, तर उसको त्यो चाहिँ 10 लाख रुपियाँ चाहिँ पस भयो। अनि रुबी कुमारी ठाकुरको चाहिँ अहिलेको अहिले हुनुपर्ने भन्ने के हो त? यसबाट के बुझियो भने
उहाँ उपसभामुख भएको कारणले त डाक्टर साहब भएको,
अरू के कारण भयो त भने नि, अब खुसबु ओलीलाई के मात्रै भनेको छैन, के मात्रै भनेको छैन भन्नु त ल। खुसबु ओलीसँग तपाईँको भिन्न मत होला,
बलात्कार गरिदिन्छु सम्म भन्ने उनलाई
बलात्कार गरिदिन्छु अर्कै कुरा भयो, तर तैँले कतिवटाको ओछ्यान तताएको छस् र तँ सांसद भएकोसम्म भनेको छैन। एउटा चेली हुन्, एउटा छोरी हुन् नि त, कसैकी त हुन्, कसैकी धर्मपत्नी पनि हुन्। त्यसो नगरी त्यहाँ पुगिँदैन, त्यो पनि हो, तर भन्न पाइन्छ? कति कुरा अन्डरस्टुड छ नेपालमा, कसरी पद पाइन्छ, कसरी प्रतिष्ठा पाइन्छ भन्ने कुरा अन्डरस्टुड छ, तर पनि भन्दै हिँड्न त चरित्र हत्या भयो नि त त्यो त मान्छेको त, तर कारबाही त काहीँ पनि हुँदैन त। फेरि हरेक ठाउँमा यस्तो कुरा भइरहेछ। यही केसमा चाहिँ किन यस्तो त भन्दा उनीहरू नियोजित रूपमा भन्नु पऱ्यो किशोर श्रेष्ठलाई कोच्नमा उतारु थिए भनेकै छ दुनियाँले पनि। यो चाहिँ सिरिसाको हत्यारा हो,
शिरीषा कार्की पछि
अरू पनि महिलाहरूको चरित्र हत्या गर्ने हत्यारा हो यो, यसलाई हतकडी लाउनै पर्ने थियो, लाग्यो, बडा आनन्द आयो भनेकै छ। यसबाट के बुझिन्छ भने उनीहरू किशोर श्रेष्ठलाई प्रताडित गर्न चाहन्थे, प्रतिशोध साध्न चाहन्थे। प्रश्न आयो किशोर श्रेष्ठको आचरण त्यस्तो हो कि होइन? किनभने किशोर श्रेष्ठ भनेको त्यो व्यक्ति हो जो प्रेस काउन्सिलको अध्यक्ष पनि भइसकेका छ, हो कि?
हो हो
12 भाइकै हस्ती पनि होला सायद किशोर श्रेष्ठ, सबैलाई थाहा छ नि यो कुरा त। त्यसकारण हामीले एउटा आचार संहिता विकास गर्नु पर्यो जहाँ स्वच्छन्दता होइन स्वच्छता होस्, चरित्र हत्या होइन चारित्रिकता होस्।
जवाबदेहिता होस्, संवेदनशीलता होस्, त्यो हो नि त लोकतन्त्रले अपेक्षा गरेको परिपाटी त। त्यो नहुनु नै यो कुराको खैला बैला हो क्या। यसमा कुन श्रेष्ठ, कुन दानबहादुर कार्की, कुन खगेन्द्र सुनार, कुन ज्ञानेन्द्र शाही होइन। सोसियल मिडियालाई त हामीले वास्तवमा दुरुपयोग गरेका छौँ। खुसबुले नै भनेको छ वास्तवमा केपी ओलीले यो माथि प्रतिबन्ध लगाएर ठिकै गरेको रहेछ भनेर। महिलाहरू नै के भन्दैछन् भने तँलाई त बलात्कार गरेर झाडीमा फालिदिनु पर्ने, त्यो वक्ता को हो? महिला आफै। ल हेर्नुहोस् कसरी बोल्न सक्छन् त यस्तो। र इतिहास बङ्ग्याउने, समुदायगत लाञ्छनाहरू लगाउने छ्यापछ्याप्ती छ नि त्यो त। त्यो त सामाजिक अराजकता हो, त्यो गर्न पाइँदैन।
जहाँसम्म डाक्टर साहब उपसभामुखको विषय सुध्रिनुहोस् म्याडम, अझै समय छ। 3 बच्चाका पिता दीपक जङसँग विशेष सम्बन्ध नभएको दावी गरिरहँदा जनआस्थाले तथ्यलाई पुष्टाइ गर्ने तस्बिर फेला पारेको र दीपक जङले फ्रन्ट सिटमा बसेर रुबीको गालामा चुम्बन गरेको विषय पनि हिजो समाचार छापियो जनआस्थामा।
अब त्यो चाहिँ उनीहरूको व्यक्तिगत कुरा भयो, म भन्न सक्दिनँ। अब अहिले एआईको जमाना पनि छ होइन, अब अङ्कमालको हक गर्ने सिस्टम पनि छ होइन। अब त्यो कुन मध्ये के हो कसो हो, अब फोटो खिच्ने चलन त आम नै छ होइन। 10 दुनियाँ गरेर प्रहरीको आइजीसँग एपोइन्टमेन्ट लियो, पहिलो लक्ष्य चाहिँ उसँग एउटा फोटो खिचेर पोस्टिङ गर्ने, त्यहीँबाट पोस्टिङ गरिहाल्ने। त्यो होडबाजी त हामी देखेकै छौँ। त्यस कारणले सबै चिजलाई हामीले सस्तो बनाएको छ, सबै पदहरू बजारमा किन्न पाइन्छ। त प्रज्ञा प्रतिष्ठानमा हेर्नुहोस् न, कस्तो सिर्जना भएका मानिसहरू, कस्तो लेख रचना गर्ने मानिसहरूलाई उनीहरूले प्राज्ञ बनाएर त्यहाँ लगे। सिकाएको यिनीहरूले नै हो, फेरि हिजैदेखि यही थियो त्यहाँ। अब रोइलो गरेर के हुन्छ, जस्तो रोप्यो त्यस्तै फल्ने त हो नि। त्यस कारणले यो उनीहरूको के हो कसो हो कति हो
यही कारणले नै किशोर श्रेष्ठ पक्राउ परे भन्ने कुरा हो नि त डाक्टर साहब। दीपक जङ भन्ने उनका स्वकीय सचिव र रुबीले गाडीमा चुम्बन गरिरहेको तस्बिरमा देखिन्छ, जसमा दुवैले रातो खादा ओढेका छन् भनेर समाचार छापिएको छ हिजो दिउँसो।
होइन, यो त हामी पनि साइबर पुग्ने कुरा हो। मलाई त्यस्तो कुरा पत्यार लाग्दैन, किन त्यहाँ सेक्युरिटीको मान्छे हुन्छ।
अब रुबी कुमारी ठाकुरले त आक्रोशपूर्ण रूपमा स्ट्याटस लेख्नु भएको छ, यस्तो अपराधीलाई राक्षसलाई कारबाही गर सरकार भनेर उहाँले अब उजुरी नै दिनुभएको रहेछ। त्यो उजुरी पत्र पनि सार्वजनिक भएको छ।
ल ठिक छ, त्यो होइन र त्यो काल्पनिक र आरोपित हो भने त्यो गर्नु सर्वथा अनुचित छ। त्यो सत्य हो भने सार्वजनिक पद ग्रहण गर्ने मान्छेले यस्तो गर्दै हिँड्नु अनुचित हुन्छ। मेरो विचारमा त्यो नहुनु नै पर्छ, किनभने त्यहाँ सुरक्षाको मान्छे हुन्छ बाबा। सभामुख भनेको त त्यहाँ सुरक्षा मान्छे हुन्छ होइन, उनको त सुरक्षा हुन्छ त्यहाँ होइन।
उपसभामुख
घरभित्र गरेको भने व्यक्तिगत कुरा भयो, घरभित्रको कुरा त बाहिर ल्याउन पाइएन। कसले खिच्यो त त्यो फोटो? त्यसो भने त्यहाँ एउटा ड्राइभर हुन्छ, त्यहाँ एउटा सुरक्षा हुन्छ, त्यहाँ उनीहरू दुईजना हुन्छन्। कसले खिच्यो त त्यो फोटो? त्यो पत्ता लगाए भइगयो नि त। यदि त्यो नक्कली हो भने सक्यो कुरा। नक्कली चाहिँ वस्तु किशोर श्रेष्ठले त्यहाँ चाहिँ पोस्टिङ गरेको हो भने कानुन बमोजिम उनी कारबाहीको दायरामा। त्यसको लागि पहिलो
यदि सक्कली नै हो भने चाहिँ डाक्टर साहब पहिला पनि यो विषयमा समाचार छापिएको थियो कि हामी नै त्यसको साक्षी छौँ। पहिला पनि दीपक जङ शाह जो उनीसँग हिमचिम भएको, प्रेम सम्बन्ध भएको यस्ता विषय त जनआस्थाले पहिला पनि समाचार छापेको थियो।
यस्तो छ, प्रेम सम्बन्ध त मान्छेको बिचमा हुन्छ।
तर उनी विवाहित छन् नि त दीपक जङ शाह, 3 बच्चाको बुवा छन्, रुबी कुमारी ठाकुर सिङ्गल छन्।
अब सार्वजनिक पहिलो मैले भने यो स्वाभाविक हुन्छ होइन, मान्छेका व्यक्तिगत यस्ता जस्तो विधि व्यवहारहरू हुन्छन्। तर दोस्रो प्रकरणमा चाहिँ जो सामाजिक जिम्मेवारीमा हुन्छ त्यसले यस्तो गैर जिम्मेवारीपूर्ण हरकत चाहिँ गर्न पाइँदैन। तपाईँ विगत हेर्नुहुन्छ भने रुबी कुमारी ठाकुर जस्तो पदमा बसेका अधिकांश महिलाहरूले यस्तै गरेका छ। एउटालाई पिएको रूपमा राख्छन् अनि त्यसलाई नै लिएर अमेरिका भासिन्छन्। अधिकांशको यही छ। सबै मलाई लाग्छ अहिले शक्तिमा बसेको पनि धेरैजसो महिलाहरूको कहानी त्यही नै होला। के भन्नुहुन्छ बाबु, कसलाई के भन्नुहुन्छ? मलाई साइबरमा हालिदिने हो कि क्या हो? त्यो नगरिकन पद पाइँदैन नेपालमा। यसमा मैले खालि एउटा
यस्ता घटनाहरू बिम्बहरू छन्।
भनिहालेँ नि मैले, यस्तो नहुने मान्छे बिरलै होला त्यहाँ। मैले भनिसकेँ नियुक्तिका आधारहरूको बारेमा मैले कतिचोटि भनिसकेँ होइन।
यहाँ हामीले नियन्त्रण ल्याउनुपर्छ। अब रुबीले कोसँग चुम्बन गरिन् गरिनन्मा झगडा गरेर समाधान हुँदैन। तर यसले चाहिँ गम्भीर मोड लियो, किनभने अब किशोर श्रेष्ठ नै जेलभित्र पुगे। अब यो कुरा पुष्टि भयो भने एउटा कुरा भयो, पुष्टि भएन भने अर्को कुरा हुन्छ। पुष्टि भयो भने रुबी कुमारीले त्यहाँबाट हट्ने कि नहट्ने त? पुष्टि भएन भने किशोर श्रेष्ठमाथि सख्त कारवाही हुन्छ कि हुँदैन त? जस्तो मैले भन्थेँ, निर्मला पन्तको भित्री अङ्ग प्रहरीको एकजना जवानले चाहिँ सफा गर्दै गरेको देखियो।
हो, मैले देखाएको छु डाक्टर साहब, पानीमै चोपलेर सुरुवाल उचालिएको छ।
तपाईँले देख्नुभयो कि देख्नु भएन? देख्नु भएन। त्यो मिल्ने, बस त्यो मिल्ने कुरा हो त। त्यो गैर जिम्मेवारीपूर्ण हरकत गर्दै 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 न आज हामीले समाजलाई यहाँ ल्यायौँ। प्रहरीको आइजीमाथि यसरी प्रश्न उठ्न थाल्यो, किनभने कसैले पनि सही व्यवहार गरेन नि त।
हो
जे गरे पनि हुन्छ भन्ने भयो, जे पनि गर्न पाइन्छ त। मलाई यहाँ बोल्ने फोरम प्राप्त भएको छ, जे पनि बोलिदिउँ त। तपाईँ सोध्ने ठाउँमा जे पनि सोध्ने। हिजो अस्ति कहाँ सोध्दै थिएँ, कसले एउटा गर्दै थिएँ नि त, ए हाम्रो तपाईँभन्दा ठुलो तपाईँको हजुरबा पुस्ताको पत्रकार किशोर नेपाल होइन, तपाईँलाई प्रश्नै सोध्न आउँदैन भनिरहेको थियो।
हो, किशोर नेपाल एकजना हो। म 60 वर्ष पत्रकारिता गरेको भन्नुभएको थियो।
भन्नु हो कि होइन?
हो
अब हो यस्तो स्थिति आइलाग्छ। त्यसकारणले त्यो सब आचार संहितालाई त जम्मैले हृदयङ्गम गर्नु पऱ्यो नि त। त्यो कुराको चाहिँ अभाव छ हाम्रो समाजमा।
डाक्टर साहब, किशोर श्रेष्ठ पक्राउ परेपछि जनआस्थाका अध्यक्ष तथा सम्पादक अहिले पत्रकार महासङ्घले आपत्ति जनाएर हिजो रातिदेखि नै धरना बसिराखेका छन् र धेरै पत्रकारले किशोर श्रेष्ठको रिहाईको माग गरिरहेका छन्। लोकतन्त्रमा मुख थुन्ने काम भयो, पहिला तपाईँहरूले चाहिँ मुख थुन्ने भने तपाईँहरू सत्तामा आउनुभयो, अहिले हामीलाई मुख थुन्ने भन्ने पत्रकारको प्रश्न सरकारलाई आइरहेको छ। डाक्टर साहबलाई कसरी लिनु?
त्यो एकदम सही हो। जस्तो किसिमको अहिले किशोर श्रेष्ठले गर्दैछन् त्योभन्दा चर्को हिजो रवि लामिछाने गर्दा रहेछन्, ती भिडियोहरू आउँदैछन्, हो कि होइन?
हो
त्यसकारण जे कुरा अहिले हामी यहाँ देखिरहेछौँ यो बाहिरी कुरा मात्रै हो, भित्री कुरा चाहिँ किशोर श्रेष्ठलाई उनीहरू नियन्त्रणमा लिन चाहन्थे। भित्री कुरा चाहिँ यो हो। अब किशोर श्रेष्ठ कस्ता हुन् त्यो त हामी भन्न सक्दैनौँ फेरि, किन यिनीहरू बाह्र भाइ हुन्, यिनीहरू न्यायाधीशहरू हुन्, यिनीहरू कानुन व्यवसायीहरू हुन्, जसको विगत चाहिँ ठिक छैन। उनीहरू मोलतोल गर्छन्, सेटिङमा फैसला गर्छन्, पीडितलाई न्याय दिँदैनन्, आफ्नो मात्रै हेर्छन्, आफू गोजीमा हाल्न पाए पुगिहाल्यो। त्यसकारण राज्य कमजोर भएपछि यस्तो हुन्छ भनेर मैले कतिचोटि भने। राज्य कमजोर भने दुईवटा कुरा हुँदैन, एक देशको सिमानाको रक्षा हुन सक्दैन, दुई व्यक्तिको जीवधनको रक्षा हुन सक्दैन। त्यही चिज भइरहेछ अहिले यो देशमा। कमजोर लुटिएको लुटियै छ, शक्तिशाली अब शेरबहादुरकै कुरा आयो नि त होइन। अब टन्न गएर अब कुन खर्चले कसरी उनी विदेशमा यो सब गरिरहेछन् त, के हो त त्यसको स्रोत? राज्यलाई सूचना हुनु पऱ्यो नि त। भनेपछि कुनै न कुनै शक्ति उनले प्रयोग गरेको छ त्यहाँ, कुनै न कुनै सम्पत्ति प्रयोग गरेको छ उनले त्यहाँ। प्रश्न त उठ्यो नि त। यदि उनीहरू सच्चा लोकतन्त्रवादी हुन्थे भने यसको नैतिक जवाफदेहिता त उनीहरूले वहन गर्थे होला नि, तर त्यो चलन यहाँ छैन। जसले जे गरे पनि हुन्छ भन्ने छ यहाँ, जसलाई जे बनाइदिए पनि हुन्छ यहाँ, जोसुकैलाई प्राज्ञ बनाइदिए पनि हुन्छ, जसरी बोले पनि हुन्छ, जसरी लेखे पनि हुन्छ
हो, सांसदले आइजिपीलाई थर्काए पनि हुँदो रहेछ डाक्टर साहब, जे गर्दा पनि हुन थालिसकेछ नि देशमा त।
होइन। त्यो त आइजिपी के होला थर्काउनु नहुने भन्ने कुरा त के भएर यो त मिलेन। तर त्यो ठाउँ चाहिँ उपयुक्त हो कि होइन भन्ने प्रश्न गम्भीर भयो। आइजीको पनि एउटा प्रतिष्ठा हुन्छ, धनबहादुर कार्कीको भए नभए पनि त्यो पद त सार्वजनिक हो नि त। अब उनी हामीलाई मन पर्छन् कि पर्दैनन् भन्ने कुरा अर्को हो, तर सांसद हुन्। अब उनले आफ्नो क्षेत्राधिकार, जस्तो अदालतले चाहिँ क्षेत्राधिकार निरूपण गर्न 3 वर्ष पर्खिनुपर्छ भने सांसदले चाहिँ आफ्नो क्षेत्राधिकार र धैर्यता गुमाउनुहुन्छ कि हुँदैन त? त्यो हो नि त प्रश्न। जुनसुकै मुद्दा ऊ सपना प्रधानको ती दर्तै नगरिकन दरपिट गरिदियो, त्यत्रो क्यारियर हो नि सपना प्रधानको।
हो।
सपना प्रधान कसरी त्यहाँ पुगिन्, उनी कस्ती हुन् मा हामीले लाखचोटि बोल्यौँ, तर त्यहाँ पुगिसकेपछि त न्यायाधीश भयो नि त उनी। अब आइजिपी दानबहादुरसँग तपाईँको रिजर्भेसन होला, खगेन्द्र सुनारसँग होला, तर उनीहरू त्यहाँ त पुगिसके। अब त्यो क्षेत्राधिकार र त्यसको संयमता, त्यसको गरिमा त उल्लङ्घन गर्न पाइँदैन नि कसैले पनि। हाम्रो झगडा त्यहाँ मात्रै हो। फेरि हामीलाई नि साइबेरी लगाइदिएला, मानहानि भन्दैला फेरि अर्काले, अनि कसरी मुद्दा खेप्ने त फेरि?
डाक्टर साहब, जनआस्था कार्यालयमा अहिले भर्खरै समाचार अनुसार बिहानै छापा मार्न प्रहरी पुगेको छ। पत्रिकाको कार्यालयमा पुगेर प्रहरीको टोली सम्पादकको कार्यकक्ष र समाचार कक्षमै प्रवेश गरेर खानतलासी गर्यो। अब यो के हो?
बस त्यही हो कुरा,
यो समाचार एउटा चाहिँ एउटा सञ्चार माध्यममा यसरी प्रहरीले छापा मार्ने विषय के हो डाक्टर साहब?
केही होइन। यही शैली अहिले देशमा हाबी छ। तपाईँ एउटा साहुको विराटनगर मुन्दरा साहुको सुन्नु भएन, प्रहरीले 5 घन्टा चाहिँ छापा मार्दा केही पनि त्यहाँ फेला परेन। अब भनिहाल्यो नि, किशोर श्रेष्ठको यो विषय उनको धरपकडसँग सम्बन्धित छैन, यो खानतलासँग सम्बन्धित छ। राज्य उनलाई त्यो गर्न चाहन्थ्यो। विगत समयमै गृहमन्त्रीबारे उनले जे गरेका थिए त्यहाँ पनि त्यो गर्न खोजेको थियो। उनको एउटा प्रत्यक्ष प्रसारणमै धरपकडको कुराले उनी त्यहाँबाट भाग्दै गरेको दृश्य हामीले नदेखेको देखेकै हो।
हो हो
अब अहिले चाहिँ उनीहरूले ती सब कुरालाई साध्दै किशोर श्रेष्ठलाई धरपकड गरेको कुरा सत्य छ। तर यहाँ उनीहरूले चाहिँ रुबी ठाकुरलाई जोडे।
हो
अब त्यो रुबी ठाकुरको कुरा पुष्टि भयो भने त्यो जवाफदेहिता उनले लिने कि नलिने त? मलाई लाग्छ उनलाई पनि अब समस्या हुन्छ। किशोर श्रेष्ठमाथि त उनीहरू यो गर्न कृत सङ्कल्पित थिए, यो हुन्थ्यो हुन्थ्यो, किनभने उनलाई ओलीले पनि लखेट्न खोजेको थियो, सबले उनलाई लखेट्न खोजेको, यहाँसम्म उनीहरू त्यसो गर्न सफल। अब सिरसा कार्की प्रकरणमा मै थिएँ नि त, मै थिएँ, त्यसले उनलाई ठाँगेले पनि छोएन, फासफुस भयो त्यो प्रकरण।
हो
तपाईँ पनि भन्न सक्नुहुन्न कि सिरसा प्रकरण के थियो भनेर। अघि पनि मैले भने सिरसा प्रकरणको फोरफारक नभएको अन्तराल निर्मला पन्तसम्म आइपुग्यो। त्यसकारण कडाइका साथ अभियुक्त दण्डित हुनुपर्छ। निर्दोष मानिसलाई चाहिँ राज्यले त्यस प्रकार चरित्र हत्या समेत हुने गरी धरपकड गर्न सर्वथा अनुचित हुन्छ। त्यसकारण पहिला सुन्ने अनि थुन्ने भन्छन् नि यहाँ, हिजो आइजीले पनि भनिरहेको थिए, उनले जति भने पनि यहाँ पहिला थुन्ने हुन्छ अनि सुन्ने हुन्छ। अब थुनेपछि त के सुनाइ भयो र, ऊ आफै त्यहाँ अब हायलकायल भइसकेको अवस्था हुन्छ। यो कानुनी राज्यमा यस्तो सुहाउँदैन। धरपकड सर्वथा अनुचित छ, तर आचार संहिता कसैले पनि उल्लङ्घन गर्न पाइँदैन, बौद्धिकले पनि, मिडियाले पनि होइन। अब अहिले खालि पत्रकारको मात्रै कुरा छैन, सबैजसो व्यवसायीहरू चाहिँ आतङ्कित छन्, थुनिएका छन्। किनभने हिजो उनीहरू नै हुन्, मलाई लाग्छ यिनै किशोर श्रेष्ठहरू नै होलान्, बाह्रभाइहरू नै होलान् जो चाहिँ दुर्गा प्रसाई भनेको माफिया हो भनेर लखेट्थे। त्यसरी लखेट्नेको एउटा अङ्ग गोविन्द केसीहरू पनि थिए। दुर्गा प्रसाईको कुरा मान्ने हो भने त्यो बाटोबाट नै अहिलेको सत्ता बनेको छ। त्यसपछि शोध र प्रतिशोध, प्रतिप्रतिशोधको चरणमा यो राज्य आइपुगेको छ। मेरो भनाइ चाहिँ के भने यो गर्न थाल्ने हो भनेदेखि त भोलि तिमीहरूले पनि दुर्नियत बिहोर्नुपर्छ। जसरी यिनीहरूले रवि लामिछानेलाई लखेट्थे, अब अहिले रवि लामिछाने लखेटिरहेछन्, एउटै त कुरा हो नि। अनि यो कस्तो कुरा हो त? त्यो एउटा कवि जो जर्मनको सन्दर्भमा कविता लेख्दै हिँड्थ्यो, उसलाई धरपकड गर्दाखेरि यहुदी हो भने याद गरिन, त्यसलाई पक्ड्दाखेरि समाजवादी हो भने याद गरिन, लास्टमा मलाई नै पक्ड्न आयो, मेरो लागि बोल्दिने कोही पनि भने त्यो दिन आयो नि त आज यो देशमा। किशोर श्रेष्ठलाई पक्रेको छ, उनको कार्यालय खानतलासी गरेको छ, तपाईँहरूलाई स्वाद लागेको होला।
हो
भोलि चाहिँ
लागेको छ नि डाक्टर साहब, यो त पत्रकारमाथि, सञ्चार माध्यममाथि, सञ्चार जगतमाथि प्रहार हो नि त। मुख थुन्ने काम भयो भन्ने त अब आन्दोलनै भइराखेको छ पत्रकारहरूको।
होइन, त्यो त उनीहरूको आफ्नो चासोको विषय भयो। मुख्य कुरा किशोर श्रेष्ठ यस्ता हरकत गर्थे कि गर्दैन थिए यो हो नि त। गर्थे भने त पत्रकार भन्दैमा उन्मुक्ति त हुन्न होला, गर्दैन थिए भने राज्य भन्दैमा दमन त गर्न पाइँदैन होला नि त। फेरि यहाँबाट हामीले चिज निकाल्नुपर्छ। जस्तो अघि सपाट ढङ्गले तपाईँहरूले दानबहादुर कार्की दानबहादुर कार्की भन्नुभयो, त्यो सार होइन। सार के हो भने उनीहरू दानबहादुरलाई हटाउन चाहन्छन्, त्यो पनि होइन, त्यहाँ आफ्नो मान्छे ल्याउन चाहन्छन्, किनभने विगत यस्तै छ। अब तपाईँ अहिले त्यसको कोपमा पर्नु भएको छ जुन तपाईँले आफै गर्नुभएको थियो हिजो। वामदेवले चाहिँ अच्युत कृष्णलाई हटाउनुहुन्छ भने सुदन गुरुङले दानबहादुरलाई किन हटाउनु हुँदैन? अब दानबहादुरले हृदयङ्गम गर्नु पर्यो, प्रहरीलाई घिसार्छु भन्ने अनि भन्नुभयो नि त।
हो
अब उहाँको चाहिँ त्यस्तै खालको हरकत थियो कि थिएन? उहाँले पनि आत्मसमीक्षा गर्नु पर्यो। हामी किन बेकारमा बकिने? यिनीहरू उही ड्याङका मुलाउनु उस्तै मान्छे हो, पदका लागि जे पनि गर्ने मान्छेहरू हुन्। जो मान्छे सानो एउटा पद र स्वार्थका लागि जे पनि गर्छ त्यो मान्छेमाथि सती जानुको के अर्थ बन्छ र? केही पनि अर्थ बन्दैन। तर विधिको शासन हो, कानुनी राज हो, न्याय मर्नु हुँदैन, कोही पनि अन्यायको शिकार हुनु हुँदैन। मान्छेको व्यक्तिगत गोपनीयता, व्यक्तिगत जीवन, नागरिक अधिकार, राजनीतिक अधिकार, मानव अधिकार त कसैले पनि हनन गर्न पाउँदैन नि त। तपाईँलाई म मन पराउँदिनँ, बाह्र भाइ जस्तो क्या, उनीहरूले के गर्थे, आफूलाई मन परेका मन परेकाको अन्तर्वार्ता लिन्थे, मन परेका मन परेकाको लेख रचना छाप्थे, मन परेका अनुसारको समाचार सम्प्रेषण गर्थे। फल भोगे नि त। अहिले टिभी कसले हेर्छ, पत्रिका कसले पढ्छ अहिले, रेडियो एफएम कसले सुन्छ अहिले? सङ्कटापन्न भयो नि पेसै।
हो।
हाम्रो झगडा त्यहाँ थियो। अब यो एउटा सामाजिक सञ्जालको सिस्टम छ। अब यो प्रविधि पनि मेरो विचारमा चेन्ज हुन्छ। त्यसपछि हामी मध्ययुगमा फर्किन्छौँ, किनभने आफ्नो हातमा केही पनि छैन, आफूले सिनको केही भाँचेकै होइन। यो समाजलाई भाइबल बनाउने, यसको इकोनोमी कसरी बनाउने, यसको बौद्धिकतालाई कसरी माथि उकास्ने होइन, विश्वविद्यालयहरूको स्ट्याटिफिकेसन कसरी गर्ने, 101 शैक्षिक संस्थाहरूको निर्माण कसरी गर्न सकिन्छ, गुरुहरूको शिक्षकहरूको कसरी चाहिँ गरिमा माथि उकास्न सकिन्छ भन्ने सोच हामीले गरेको भए यो दिन देख्नु पर्थ्यो त। हामीले सबभन्दा प्रताडित र अपमानित भएर चाहिँ शिक्षकले हिँड्नुपर्छ। अहिले माध्यमिक प्राथमिक विद्यालयका शिक्षकहरू सङ्घर्षमा आउने भन्दैछन्। 18, 19, 20 वर्ष उनीहरूले त्यहाँ आफूलाई समर्पित गरे, तर घर फर्केर जाने बेला भइसक्यो, कुनै क्यारियर बनेकै छैन। न पेन्सन छ, न तलब छ, न स्थायित्व छ, न औषधोपचार छ, केही पनि छैन। अब यो त हामीले गरेको कुको एउटै प्रयास गरियो, एकपछि अर्को विद्यालय खोल्ने, एकपछि अर्को अस्पताल खोल्ने, एकपछि अर्को दूतावास खोल्ने, एकपछि अर्को विश्वविद्यालय खोल्ने, अनि तिनीहरू चाहिँ कसरी चलाउने त? अनेक किसिमका परियोजनाहरू एडिबीका, वर्ल्ड ब्याङ्कका, विश्व ब्याङ्क इत्यादितिर पनि आउँथे। भ्रमणमै सके, आरो लगाएरै सके, भवन बनाएरै सके, एक्सपोजर खोइ, तालिम खोइ, सिप खोइ। अब अहिले कस्तो स्थिति भयो त विश्वविद्यालयको? कुलपति नै भन्न थाले। अहिले यहाँको जे अवस्था देखिन्छ, शिक्षा मन्त्रालय अथवा युजिसीले हस्तक्षेप नगरिकन हुँदैन। ल हेर्नु त, एउटा त्रिभुवन विश्वविद्यालय चलाउने उपकुलपति पनि केयुबाट ल्याउनु पर्ने? केयुमा एउटा उपकुलपति नियुक्त गर्न चाहिँ 12 बजिरहेको छ उनीहरूको अहिले। त्यो केयुमा चाहिँ त्यहाँ नियुक्ति गर्नु नि तिनैलाई। अब यस्तो कार्यशैली चाहिँ निरन्तर छ। अब बढी भन्यो भने आफैमाथि धरपकड भइदियो भने फेरि 7वटा दबाई खानुपर्छ बाबु। रेखा थापामाथि पनि प्रहार छ। रेखा थापाको कुरा गरौँ न बरु अलिकति,
डाक्टर साहब, हिजो अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा त्यही मञ्चमा उभिएर रासोपा सभापति रवि लामिछानेले जगभन्दा ठुलो पार्टी बन्यो, कहिलेकाहीँ सोच्न बाध्य हुन्छु, हामी सफल भएनौँ भने आला काचाले सक्दैनन् भन्ने घातक भाष्य बन्नेछ भन्दै हुनुहुन्छ।
त्यो राम्रो उहाँलाई रियलाइज हुँदै गयो। तर वचनको पक्का हुनुपर्छ। रवि लामिछानेजी, सुरेन्द्र केसी जस्ता मान्छेहरूलाई घरैमा गएर हामीहरू प्रयोग गर्छौँ, सहकार्य गर्छौँ, अगाडि बढाउँछौँ भन्नुहुन्थ्यो। त्यति त तपाईँले परिपालन गर्नु भएन भने कुन जगमा तपाईँ यत्रो ठुल्ठुलो कुरा गर्दै हुनुहुन्छ? तपाईँले भन्नुभएको कुरा सत्य हो, तर त्यो भन्ने उपयुक्त वक्ता तपाईँ हो कि होइन फर्केर हेर्नुपर्छ तपाईँले एकपल्ट।
ए रवि लामिछानेले त्यस्तो भन्नुभएको थियो डाक्टर साहब,
तपाईँ सुन्नुभएको थिएन? कस्तो पत्रकार हो?
अनि तपाईँसँग पर्सनली केही कुरा भएको थियो?
होइन, पब्लिकमा भनेको, मलाई भने होइन। मलाई त के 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 भनेको थिएँ भने म नकुचलमा भेट्न गएको थिएँ, पोखरा जेलमा भेट्न गएको थिएँ। मसँग भनेको कुरा त व्यक्तिगत कुरा हो, गोपनीयता, व्यक्तिगत गोपनीयताको कुरा मैले भन्दै हिँड्नु त उचित भएन नि। तर पब्लिक उहाँले यो कुरा भन्नुभएको थियो, तर कहिले पनि त्यो अनुसारको आचरण उहाँले गर्नु भएन भनेपछि कोबाट तपाईँ आचरणको अपेक्षा गर्नु?
हो।
तपाईँ आफै आफूले भनेको अनुसार आचरण गर्नुहुन्न भने कसले चाहिँ तपाईँले सोचे अनुसारको आचरण गरिदिन्छ त यो समाजमा? त्यसकारण उहाँले भनेको कुरा सही हो, तर त्यो भन्ने सही पात्र उहाँ हो कि होइन उहाँले आफै नै हृदयङ्गम गर्नुपर्ने कुरा हो। मैले यति मात्रै भनिदिएको हो।
अब भनेपछि अनुभव बिना राजनीति चल्दैन, उमेर नै चाहिन्छ भन्ने भाष्य चाहिँ स्थापित हुन सक्छ। हामी सचेत भएर काम गर्नुपर्छ, वैकल्पिक शक्ति मात्र रहेर नपुग्ने भन्दै देशको नवविकल्प शक्ति बनाउनु पर्नेमा जोड दिनुभएको छ डाक्टर साहब। अब यो बनिराखेको छ त अहिले रासोपाको निर्विकल्प हो।
नवविकल्प होइन क्या, निर्विकल्प। कुनै पनि कुरा निर्विकल्प हुँदैन। यहीँबाट उहाँहरूको धोती फुस्किन्छ क्या। मुख्य कुरा अनुभव उमेर होइन, मुख्य कुरा राजनीति हो, विचार, दर्शन, सिद्धान्त। केही नभयो भने पनि चरित्र, नैतिकता, केही नभए पनि त्यति। उहिले हाम्रा पूर्वजहरूमा केही पनि थिएन नि, तर उनीहरूमा धर्म कर्म भन्ने थियो, स्वर्ग नर्क भन्ने हुन्थ्यो। जुद्ध शमशेर त्यस्तो किसिमको यौन पिपासु थियो। 400-500 स्वास्नी राम्रा मान्छे, राम्रा आइमीहरू सडकमा देख्नै हुँदैन थियो। लास्टमा अपराध भयो उसलाई र चाहिँ के अरे यो राजर्षि महाराज भएर जोगी भएर देहरादुनतिर लागिदियो अपराध बोधले क्या। त्यस कारणले त्यति बेर त्यस्तो थियो। बाहुनलाई दान नदिकन, गाई दान नगरिकन उनीहरू भात खाँदैन, किन पुरा अपराध मात्रै गरिन्थ्यो त्यहाँ र उनीहरूलाई अपराधको बोध हुन्थ्यो क्या। हिजो त्यो थियो, बिस्तारै त्यो स्खलित हुँदै आयो। महाभारतको शान्ति पर्वमा पनि त्यही कुरा भनिएको छ। हिजो राज्य थिएन, कुनै साधन स्रोतहरू, कुनै संयन्त्रहरू थिएनन्, किनभने अपराध पनि थिएन त्यहाँ, चोरी हुँदैन थियो, डकैती हुँदैन थियो, राज्यको आवश्यकतै थिएन। तर बिस्तारै ती कुरा हुन थाले अनि राज्य आयो। त्यो राज्य समयक्रममा एकदम निर्मम हुन थाल्यो। त्यो फेजमा अहिले हामीहरू छौँ। त्यो चिजलाई बुझियो भनेदेखि बल्ल हामीले बाटो पाउँछौँ। त्यो नबुझ्ने हो भनेदेखि हाम्रो जिन्दगी यत्तिकै जान्छ, अझ दुःख पाउँछौँ हामीले। सुख कि दुःख त्यो हाम्रो हातमा छ। सुकर्म गरियो भने सुख पाइन्छ, कुकर्म गरियो भने अझ दुःख पाइन्छ। छनौट तपाईँको
डाक्टर साहब, रवि लामिछानेले भनेको कुरा विकल्प खोज्न आएका होइनौँ, आफै विकल्प बन्न आएका हौँ। हामीले सही बाटो लिएनौँ, बिरायौँ भने जनताले फेरि अर्को विकल्प खोज्न थाल्नेछन्, त्यसैले हामीले आफूलाई निविकल्प प्रमाणित गर्नुपर्नेछ भन्दै हुनुहुन्छ।
होइन, गर्नुहोस्, त्यसमा हाम्रो शुभकामना छ। हामीले त दुई तिहाई दिएकै छौँ, मौका दिएकै छौँ होइन। कुन तहका मान्छे थिए, कसरी सिंहदरबार जलाउँदै हिँड्थे, त्यसलाई पनि बिर्सिएर जनताले उनीहरूलाई त्यो जलेको सिंहदरबार जलाउने लाइसेन्स दिए। अब परिणाम दिने पालो उहाँहरूको हातमा छ। हाम्रो त शुभकामना छ भाइ, गरेर देखाइदिनुहोस्। हामीलाई शान्ति सुरक्षा चाहियो, रोजगारी चाहियो, सुशासन चाहियो, समृद्धि चाहियो। सबै ठाउँमा आफ्ना मान्छे भर्नुहोस्, लठैतलाई लगेर प्राज्ञ बनाउनुहोस्, भुस्तीकिरालाई लगेर सांसद बनाउनुहोस्, दलाललाई लगेर राजदूत बनाउनुहोस्, हामीलाई केही पनि भन्नु छैन। बिचौलियालाई लगेर बिसी केपीले नियुक्ति गरेको छ, त्यो जम्मैको नियुक्ति भइसक्यो नि त। हाम्रो पालो कहिले आउँछ हामी भन्दैनौँ, तर हामीलाई परिणाम चाहियो। हामी सुती खेती कुटो कोदालो गरेर जीवन चलाउँछौँ, यो देश रहनु पर्यो। योग्यता क्रममा यो ढालियो भनेदेखि तपाईँहरू धन्य हुनुहुनेछ, होइन भने सबै प्रश्नको उत्तर इतिहासलाई दिनुपर्नेछ। छनौट तपाईँहरूको अघि पनि भने, हामीले त विषय देखाइदिने हो, त्यो अनुसार गर्यो कि गरेन कसैले भन्ने प्रश्नको उत्तर चाहिँ इतिहासले खोजिरहन्छ। जस्तो अहिले यिनै काङ्ग्रेस साङ्ग्रेस भनेका फटाहरू हिजो चाहिँ अब हामीलाई चाहिँ हिन्दू राज्य चाहिँदैन, राजा चाहिँदैन, फलान गणतन्त्र चाहिन्छ भनेर गुर्लिन्थे होइन। ल त भन्यो, जनताले आफ्नो मूल्यमा उनीहरूलाई ठाउँमा पुर्याइदियो। अब उनीहरू अब हिन्दू राज्य चाहिन्छ भन्छन्, राजा चाहिन्छ भन्छन्। त्यसो भने किन हटाएको त? चाहिन्थ्यो भने किन हटाएको? अहिले आएर उनीहरूलाई थाहा भयो भनेदेखि यति पनि थाहा नहुने व्यक्ति कुनै देशको राजनीतिज्ञ अथवा नेता, कुनै पार्टीको नेता हुन सुहाउँथ्यो? दुर्भाग्य हो यो देशको। उनीहरू चाहिँ घटनाबाट सिक्न खोज्छन्। त्यो त आम मान्छेले हो नि, खास मान्छेले त नीतिबाट, ज्ञानबाट, विवेकबाट सिक्नुपर्ने हुन्छ र त्यो अनुसार जनसमुदायलाई डोराउनु पर्ने हुन्छ। अब उहाँहरू अहिले फर्केर हेर्दै हुनुहुन्छ राजा चाहिने रहेछ, अहिले फर्केर हेर्दै हुनुहुन्छ हिन्दू राज्य चाहिने रहेछ, अहिले भन्न खोज्दै हुनुहुन्छ सङ्घीयता पनि बेकार हो कि। अब हामी के गरौँ त? हामीले त हिजोदेखि भनिआएको कुरा हो, गर्ने ठाउँमा उहाँहरू हुनुहुन्थ्यो, गरिदिनु भएन। अब हाम्रो रोदन चाहिँ कहाँ हो भनेदेखि बिराउने उहाँहरू, क्षति बेहोर्नुपर्ने हामीहरूले भइदियो। त्यसकारण हामीले यो आवाज दिनु परेको होइन भने हामीले त नबोले पनि हुन्थ्यो। किन बोलिरहनु पर्थ्यो कामै नपाए जस्तो? किन बोलिरहनु पर्यो भने यो देश हाम्रो पनि हो। हाम्रा भावी सन्ततिहरूले पनि यो देशमै गुजारा गर्नु परेको छ। त्यसकारण यो देश महत्त्वपूर्ण कुरा हो। अब उहाँहरू नै भन्नुहुन्छ हामीले नै चाहिँ सिमाना मिचेका छौँ, उहाँहरू नै भन्नुहुन्छ यसलाई पुष्टि गर्ने आधारहरू राज्यसँग छन्। कोसँग छ त्यसो भने? त्यो बालेन शाहले नै भने जस्तो तपाईँको घरको नक्सा नगरपालिकासँग हुने कि मसँग हुने? त्यसो भने यो देशको आधिकारिकता कोसँग हुने त? भारतसँग हुने कि ब्रिटेनसँग हुने? यो उहाँहरूको असक्षमता र अयोग्यताको नाङ्गो प्रमाण हो। यसलाई सुधार्नु पर्नेछ उहाँहरूले।
डाक्टर साहब, अब जय नेपाल पार्टीको कुरा गरौँ। दुर्गा प्रसाई धवल शमशेरले बनाएको जय नेपाल पार्टी नामाकरण मात्रै भएको थियो, पार्टी दर्ता भएको छैन। तर यो पार्टी दर्ता नहुँदै यहाँभित्रको खटपट बाहिर आएको छ। दुर्गा प्रसाई भन्नुहुन्छ धवलले राजसंस्था नै नचाहेको छन्, राणाहरू देशमा भएसम्म राजा आउँदैन। धवलजीको कुरा सुन्दा हाम्रो पार्टीभित्र सिआइए पछि जस्तो लाग्छ उहाँ भन्दै हुनुहुन्छ। अब धवल शमशेर भन्दै हुनुहुन्छ अब हाम्रो पार्टी दर्ता 29 गते तोकिएको छ, धवल शमशेर लगायत हाम्रो टिम दुर्गा प्रसाई नआए पनि हामी पार्टी दर्ता गर्छौँ, दुर्गा प्रसाईलाई पर्खिँदैनौँ।
र उहाँ आउनु भएन भने पनि पार्टी दर्ता रोकिँदैन भन्ने कुरा भयो। डाक्टर साहब, के हुँदैछ?
यो विनाशकाले विपरीत बुद्धि त हुँदै हो, साथै यसले उहाँहरूको ल्यागत पनि देखाउँछ। म धवल शमशेरसँग मेरो त्यति छैन। दुर्गा प्रसाईलाई चाहिँ म के भन्छु भने तपाईँ राजनीतिको आयाम छोडेर आफ्नो व्यवसायमा लाग्नुहोस्, मलाई पनि एउटा फ्ल्याट दिनुहोस्, उहीँ आउँछु बरु म पनि झापा, हामी मिलेर रोगीहरूको सेवा गरौँ, आहत पीडितहरूको सेवा गरौँ, अलिकति भए पनि रोजगारी सिर्जना गरौँ। यो देशमा राजनीति सबैभन्दा यही विचार गर्नु न, काङ्ग्रेसको कोइरालाहरूको 3 पुस्तेपछि त शशाङ्क कोइरालालाई एउटा मन्त्री पद नसिब भएन भने दुर्गा प्रसाईजी तपाईँले अपेक्षा गरेको कुरा अहिले कसरी होला र? त्यस कारणले अरूमा म जानै चाहन्न, किनभने जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती त कतिचोटि भने
दुर्गा प्रसाई लगाएको आरोप डाक्टर साहब, राणाहरू देशमा भएसम्म राजा आउँदैन भन्नुभयो उहाँले।
अब त्योमा म जानै चाहिनँ। राजा आउने विधिको बारेमा मैले पहिला पनि भनिसकेको छु होइन। दुर्गा प्रसाई चाहिँ म उहाँको एउटा शुभचिन्तक भएको हुनाले राजनीति तपाईँले सोचे जस्तो सजिलो हुँदैन दुर्गाजी, तपाईँ आफ्नो व्यवसायमा फर्किनुहोस्, राजनीति तपाईँले सोचे जस्तो होइन।
दुर्गा प्रसाईको लागि राजनीति फिट छैन डाक्टर साहब।
होइन, म त्यो भन्दिनँ, राजनीति त्यति सजिलो कुरा होइन। जस्तो मलाई भन्नुहोस् न, मलाई कुनै एउटा जस्तो मलाई चाहिँ प्रहरीको आइजीको त यो हाल छ भने कति गाह्रो छ सङ्गठन चलाउन, राजनीति त योभन्दा नि माथि भयो होइन। दुर्गा प्रसाईलाई व्यक्तिगत रूपमा मैले पनि चिनेको हुनाले मेरो उहाँलाई सुझाव के छ भने राजनीति त्यति सजिलो हुँदैन दुर्गाजी, तपाईँ किन व्यवसायमा त उहाँ सफल भन्ने देखिएको छ, यो न्यायालयले नै उहाँलाई त्यस्तो गराइदिएको।
हो।
13 वर्ष त उहाँको सम्बन्धनको मुद्दा छिन्न लाग्यो अदालतलाई, वकिललाई कति खर्च पेल्नु पर्यो होला उहाँले, उहाँको संरचनाको कुन हालत, मैले त स्थल निरीक्षण गरेको छु नि, त्यत्रो हस्पिटल छ, 90 करोडको त पेट स्क्यान मेसिन, एउटै मेसिन कति ब्याज तिर्नु परेको होला, मेडिकल माफिया भनेर ब्याङ्क ठग भनेर चाहिँ उहाँको चरित्र हत्या गरिएको छ। ती व्यक्तिहरूले उहाँको चरित्र हत्या गरेका छन् जो आफै ठग छन्। त्यस्तो देशमा अनि राजनीति सम्भव छ र भने? त्यस कारण मैले भनेको अब उहाँको सबभन्दा राम्रो एउटा व्यवसायको बाटोबाट ठिक छ, पछि उहाँलाई त्यत्रो राजनीतिमै रहर भए त्यही क्षेत्रमा चुनाव गरेर हामी सदनमा ल्याइदिउँला, बोल्नु होला त्यहाँ, त्यति हो।
तर उहाँ त मेरो सबै सम्पत्ति सक्छु, हिन्दू राष्ट्र राजसंस्था नल्याएसम्म दुर्गा प्रसाई मर्दैन भन्नुभएको छ, पछाडि हट्दैन भन्नुभएको छ।
त्यसो भने त्यो कुरा चाहिँ सम्भव छैन, त्यतातिर नलाग्नु दुर्गा प्रसाईको हकमा हुन्छ। अब उहाँ के गर्नुहुन्छ त्यो उहाँको कुरा हुन्छ।
डाक्टर साहब, अब शेरबहादुर देउवा आज आइसकेपछि, स्वागत भइसकेपछि देउवा प्रचण्ड ओलीको फेरि साठगाँठ भएर नयाँ खालको चाहिँ उहाँहरूको एकता हुने सम्भावना के देख्नु भएको छ?
त्यो शब्दावली नै भएन, त्यो साँठगाँठ होइन, एकता अनेकता पनि होइन, त्यो चाहिँ अब गठबन्धन हो, सहकार्य हो, त्यस्तो त भइरहन्छ नि। जस्तो बालेन र रवि नै कहाँ कहाँ थिए त, त्यस्तो भयो। सुदन नै कहाँ थिए त, त्यस्तो भयो। टिओबी कहाँ थियो तपाईँलाई नै थाहा थिएन, हुन्छ नि त गठबन्धन। सुशीला कार्की कहाँ थिइन्, भयो त्यस्तो। त्यहाँबाट निस्किएपछि उनी के भन्न थालिन्, भयो त्यस्तो। त्यसकारण सहकार्य, गठबन्धन, सत्सङ्ग भन्ने कुरा राजनीतिका विविध आयामहरू हुन्, त्यसलाई हामीले त्यसरी नै बुझ्नुपर्छ, बाङ्गो टिङ्गो बुझ्नु हुँदैन।
काङ्ग्रेस देउवाको पल्टामा जाने सम्भावना यो अहिलेको अवस्था हेर्दा,
अब
अदालतको ग्रिन सिग्नल हेर्दाखेरिमा के देखिन्छ डाक्टर
होइन सिग्नल त्यो ग्रिन सिग्नल हो, त्यो फटाइ हो, पत्रकारबाट त्यस्तो बोल्ने,
साहब? त्यो खालको आयो नि त कुरा। काङ्ग्रेस जनहरूले अब मुख मिटाइराखेका छन्।
मुख मिटाउन पाइयो त, खानेकुरा आयो भने मुख मिटाउन पाइएन। तपाईँले राम्रो सूचना देख्नुभयो भने मुख मिटिँदैन, त्यो त स्वाभाविकै भयो। तर यो काम अदालतले गर्यो भने अझ घातक हुन्छ, त्यो चाहिँ म उनीहरूलाई भन्छु, यो काम अदालतको होइन। हिजो अदालतले नै त विशेष महाधिवेशनलाई सिग्नल दियो, जसलाई तपाईँले ग्रिन सिग्नल भन्नुभएको छ।
हो,
अनि अर्को अदालत अर्को नेतृत्व आयो भने फेरि अर्को, त्यस्तो पनि अदालतले गर्ने काम हुन्छ। सब नेपालको राजनीति र समाज व्यवस्था बिगार्ने अग्रणी संस्था भनेकै अदालत भइआएको देख्छु म। यो राम्रो हुँदैन, यसले अदालतलाई नै घात गर्छ। त्यत्रो सिंहदरबार त जलिसक्यो, अब अभिलेखै केही छैन, अझै यस्तो हरकत गर्ने भोलि के रहन्छ त त्यहाँ? त्यस कारणले यो अदालतको क्षेत्राधिकारै होइन। एउटा चाहिँ अब अंश
तर अवस्था हेर्दा त्यस्तै देखिन्छ डाक्टर साहब, होइन? देउवा आउनु, अदालतले त्यो खालको चाहिँ फैसला गर्नु, अब देउवाको स्वागत हुनु, काङ्ग्रेसका जनहरू चाहिँ अब गगन थापालाई हामी सभापति मान्दैनौँ, गगन तत्कालीन महामन्त्री भनेर शशाङ्कले पत्र नै लेखे।
होइन, त्यो त उनीहरू राजनीतिक लडाइँ हो। यो त जस्तो भनौँ न, अब मैले भनेको चाहिँ नेकपा भन्ने ऋषि कटेलको पार्टी रहेछ निर्वाचन आयोगमा। त्यो हुँदाहुँदै त्यो निर्वाचन आयोग भन्ने फटाहरूको घरले चाहिँ यो केपी ओली प्रचण्डहरूको रापताप खप्न नसकेर दर्ता दियो, दोहोरो पार्टी अगाडि बढ्यो, जबकि एउटै नामको दुईटा पार्टी नहुँदो रहेछ। अब यो मुद्दा अदालतमा मुल्तवी थियो, जुन बेला चाहियो त्यो बेला उसले चाहिँ रिओपन गरिदियो। अहिलेको अवस्था त्यही हो। यो अदालतले गर्नु हुँदैन, म यति भन्छु। यसले अदालतलाई धेरै घात गर्छ। विगत समयमा देशको प्रधान न्यायाधीश चाहिँ म प्रधानमन्त्री भएँ भन्छ। अब उनीहरूले पढेको चाहिँ के हो भने शक्ति पृथकीकरणको सिद्धान्त के पढ्यो त भने नि, जस्टिस डिले जस्टिस डिनेट भन्ने उनीहरूको मुख्य सिद्धान्त हो। प्राकृतिक न्यायको सिद्धान्त भन्ने छ उनीहरूको अर्को सिद्धान्त, त्यो अनुसारको एउटा पनि आचरण छैन। कमाउने अखडा भएको छ अदालत, कमाउने अखडा हो अदालत भनेको, समाज बिगार्ने अखडा हो अदालत। त्यो त समाजलाई न्याय दिने पो संस्था हो त, त्यो त त्यसले त विवेक पो प्रयोग गर्नुपर्छ त। केही प्रयोग भएन भने त अराजकता आउँछ। त्यो जगबाट अदालत जलेको राम्रो हो त यो? आर्थिक संरचनाहरू जल्नु, व्यावसायिक घरानाहरू जल्नु राम्रो हो? कानुन बमोजिम कारवाही गर्ने, उनीहरूले गलत गरेको छ भने। हाम्रो चाहिँ यो पार्टी हो, अब उनीहरूको कुन पार्टी हो
अब अन्त्यमा डाक्टर साहब, आइजिपीलाई जिम्मेवारी हटाएर प्रहरीभित्र भएको अनियमितताबारे छानबिन गर्न खगेन्द्र सुनारको माग आइरहँदाखेरिमा यो घटना अब कता जाला?
यो त्यस्तै होला जस्तो लाग्छ मलाई। किनभने यो ग्रान्ड डिजाइन नै दानबहादुर कार्कीलाई हटाउनेसँग सम्बन्धित छ, यो योजनाबद्ध छ। उनीहरूले ढिलो चाँडो दानबहादुरलाई हटाएर छोड्छन्, यो खेलै यही हो।
त्यही ग्रान्ड डिजाइन अन्तर्गत भएको
किनभने विगतै यस्तै छ। कुन चाहिँ प्रहरी आइजीले पूर्ण अवधि जागिर खायो त्यसो भने ध्रुवबहादुर 8 महिना कति खायो, 6 महिना। ध्रुवबहादुरले आफ्नै साथीलाई अच्युतलाई हटाएर फेरि अच्युतलाई पनि हटाएर अरू सबै यही भएको छैन। पालो नवराज सिलवालको थियो, उनलाई त नक्कली कागजको आरोप लगाएर लखेटे, त देखिरहनु भएको छ त। जयबहादुर चन्द भन्ने थियो अर्को फटा, त अख्तियारमा हाकिम भएर बसिरहेछ, लडालड गरे उनीहरू, अर्को ल्याङ्ग्रो कहाँबाट आइपुग्यो, देखिरहेछ तपाईँ। अनि ध्यानबहादुर मात्रै को हो र अनि उसलाई चाहिँ त्यहाँ पूर्ण अवधि आनन्दसँग खाना दिएनन् भन्ने कसको अपेक्षा छ? त्यसो त्यो बेकारको त्यस्तो हुँदैन
सरकारमा चाहिँ बालेनलाई हटाएर रवि लामिछाने प्रधानमन्त्री बनाउने खेल हो र डाक्टर साहब?
होइन। त्यो 2 वर्ष त्यो होइन, 2 वर्ष 2 वर्षको उनीहरूको अन्डरस्ट्यान्डिङ हो।
त्यो चर्चा गर्छन् नि।
अन्तिममा चुनावी सरकार बन्छ, 2-2 वर्ष उनीहरूले प्रधानमन्त्रीत्व चलाउँछन्। त्यो भएन भने पार्टी फुट्छ, सकियो कुरा।
भनेपछि 2 वर्षपछि मात्रै रवि लामिछाने प्रधानमन्त्री बन्छ।
यस यस यस
हस् डाक्टर साहब, समय संवादको धन्यवाद।
ल धन्यवाद।